आजको यो भिडियोमा चाहिँ व्हाट्सएपको बारेमा एउटा टिप्स दिन गइरहेको छु यहाँहरूलाई। र कस्तो ट्रिक रहेको छ भन्दाखेरि आजको यो भिडियोमा म देखाउन गइरहेको छु, तपाईँको मोबाइलको स्क्रिन लक भए पनि त्यहाँ चाहिँ कसैले व्हाट्सएपमा तपाईँलाई म्यासेज गर्यो भने तपाईँले त्यहाँ चाल पाउन सक्नुहुन्छ। जस्तै कि म मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। जस्तै यहाँ चाहिँ म मोबाइलको स्क्रिनमा आइरहेको छु साथीहरू, यसको लागि ग्लास लगाउनु पर्छ। र देख्न सक्नुहुन्छ म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। र सबभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ देख्न सक्नुहुन्छ स्क्रिन लक गर्छु म है, एकछिनको लागि स्क्रिन लक गरेँ र फेरि देख्न सक्नुहुन्छ स्क्रिन मेरो लक रहेको छ यहाँ चाहिँ, ओके। र यहाँ चाहिँ स्क्रिन लक भइसकेपछि देख्न सक्नुहुन्छ। अब चाहिँ म कुनै पनि साथीले मलाई म्यासेज पठाउनु भयो भने, जस्तै कि ल छोरी म्यासेज पठाउनु त, मेरो अर्को मोबाइलबाट म म्यासेज पठाउन यहाँ भनिरहेको छु, देख्न सक्नुहुन्छ। म्यासेज पठाउनुहोस् त्यहाँबाट। ओ देख्न सक्नुहुन्छ स्क्रिन लक रहेको छ, तैपनि मेरो छोरीले म्यासेज गर्दाखेरि यहाँ हाई बाबा भनेर म्यासेज फेरि एकचोटि गर्नुहोस् होइन। ओके, सो यसरी साथीहरू तपाईँको स्क्रिन लक रहे पनि, तपाईँको स्क्रिन लक रहँदा पनि तपाईँले व्हाट्सएपमा म्यासेज पाउनुहुन्छ भने यसरी देख्न सक्नुहुन्छ, यहाँ तपाईँले जानकारी पाउन सक्नुहुन्छ, यसरी नोटिफिकेसन तपाईँले पाउन सक्नुहुन्छ। अब तपाईँले पनि चाहनुहुन्छ भने आफ्नो मोबाइलमा यो सेटिङ चाहिँ गर्न सक्नुहुन्छ है। जस्तै कि यसलाई म अब अनलक गर्छु। अनलक गरिसकेपछि अब तपाईँले यो सेटिङ गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि एकदमै सानो ट्रिक रहेको छ साथीहरू। त्योभन्दा पहिले म एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई लाइक गर्नुहोस् होइन, सेयर गर्नुहोस् र आफ्नो विचार अवश्य नै कमेन्टमा लेख्नुहोस् है। र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला है। साथीहरू, सब्सक्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब व्हाट्सएपमा तपाईँले यो सेटिङ गर्नको लागि तपाईँले पनि चाहनुहुन्छ कि तपाईँको मोबाइलको स्क्रिन लक भए पनि कसैले तपाईँलाई म्यासेज गर्नुहुन्छ भने तपाईँले चाल पाउनुहुन्छ, नोटिफिकेसन आउँछ भने यसको लागि तपाईँले के गर्नुहोला भन्दाखेरि यो व्हाट्सएप जुन रहेको छ नि तपाईँको है मोबाइलको, यसलाई चाहिँ लङ प्रेस गर्नुहोला, लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप इन्फो रहेको छ। कुनै कुनै मोबाइलमा चाहिँ एप इन्फो नहुन पनि सक्छ, यस्तो नोटिफिकेसनको एउटा चाहिँ सिम्बल आउँछ, त्यसमा चाहिँ तपाईँले जानुहोला। गइसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ व्हाट्सएपको एप इन्फोको पेज यहाँ ओपन हुन्छ। अब यहाँ तपाईँले के गर्नुहोला भन्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ म्यानेज नोटिफिकेसन, देख्न सक्नुहुन्छ म्यानेज नोटिफिकेसन रहेको छ। अब यो म्यानेज नोटिफिकेसनको ठाउँमा कसै कसैको मोबाइलमा चाहिँ नोटिफिकेसन्स मात्रै हुन सक्छ है। अब यसमा चाहिँ तपाईँ जानुहोला। गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ स्क्रिन रहेको छ। अब यो लक स्क्रिन जुन देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँले टिक लगाएको हुनुपर्छ। जस्तै अहिले टिक हटेको हुन्छ भने तपाईँले टिक लगाइदिनुहोस्। टिक लगाइसकेपछि र तल तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ hide notification details on lock screen हैन। लक स्क्रिनमा चाहिँ के गर्नुहोला भन्दाखेरि हाइड नोटिफिकेसन यसलाई चाहिँ अन नगर्नुहोला। यदि अन गर्नुहुन्छ भने नोटिफिकेसनलाई हाइड गरिदिन्छ, त्यसैले अफ राख्नुहोला, नोटिफिकेसनलाई सो गर्छ यसले। ओके, सो यो अप्सनलाई तपाईँले अफ गर्नुहोस् र यहाँ जुन लक स्क्रिन रहेको छ, यो तीनवटा स्क्रिन देखाइएको छ, यो लक स्क्रिनलाई तपाईँले यहाँ चाहिँ टिक लगाएर राख्नुहोला। अब यति सेटिङ गरिसकेपछि कुनै पनि व्यक्तिले तपाईँलाई चाहिँ के अरे व्हाट्सएपमा म्यासेज गर्नुहुन्छ भने तपाईँको मोबाइलको स्क्रिन लक भए पनि तपाईँले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यो सानो ट्रिक रहेको छ। सो एउटा सानो ट्रिक रहेको थियो साथीहरू, कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गरेर सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।